ठिक पर्यो, मैले नकुद भनेको नै हो। के निधारमा घाउ भएछ? ला ठिक पर्यो, तँलाई कसले कुद भन्यो? मैले नकुद, काला चड्काइदिन्छु म त अझै थपेर। नकुद भनेको जबरजस्ती कुदेर आएर यार।
ओढ्नको लागि चाहिँ यो फाइबरको सिरेको होइन, बोक्नु पनि हलुङ, अनि सिरानी पनि फाइबरकै छ होइन।
अब चाहिँ गाइस लुगा पटाउने काम सुरु हुँदैछ, खाट्ने लोड गर्ने काम सुरु हुँदैछ। म चाहिँ त्यही काम गर्दैछु होइन।
Hello guys, welcome back my another daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ डेली ब्लग लिएर आइसकेको छु र भोलि चाहिँ म जाँदैछु इलाम बसाइ सरेर होइन, बसाइ सरेर नै भनौँ न होइन। अनि इलाम चाहिँ अब म पढाइ गर्नको लागि जाँदैछु। अस्ति नै रुम मिलाइसकेर आएको, अनि आज चाहिँ 2-3 दिनपछि चाहिँ होइन सबै उता उताको काम कुराहरू सबै मिलाएर अब चाहिँ म पढ्नको लागि जानु रेडी गरिरहेको छु। र आज चाहिँ म सामान रेडी गर्दैछु होइन। ओढ्ने, ओछ्याउने, खाने, पकाउने सब लानुपर्ने क्या। अब भात पकाउने पनि लानुपर्ने, तरकारी पकाउने पनि लानुपर्ने, ग्यास चुल्हा, ओढ्ने, ओछ्याउने, आफूले लाउने लुगा, किताब कापी त भइहाल्छ उता होइन। अब साग सब्जी तरकारी सब लगेर जानुपर्ने छ मैले चाहिँ होइन। सो अनि आज चाहिँ त्यो सबै सामानहरू रेडी गरेर दोकान निकाल्नु पर्ने छ होइन। अनि म चाहिँ आज त्यही काम गर्दैछु। लगाइ चाहिँ अब चाहिँ मैले लुगाहरू थुपारेँ होइन। सिरक पनि लानुपर्ने, सिरानी पनि लानुपर्ने, लुगा पनि लानुपर्ने। अनि लुगा हाल्नको लागि जेप्रा पनि नयाँ किनेर ल्याइसकेँ। अब यहाँ लुगा झुन्डाको जति जति पनि आफूलाई चाहिने लुगाहरू चाहिँ लानु पर्यो भन्ने सोच्दैछु। ओढ्नको लागि चाहिँ यो फाइबरको सिरेको होइन, बोक्नु पनि हलुङ, अनि सिरानी पनि फाइबरकै छ होइन। अनि यो सिरकको खोल, सिरक र सिरानी एकैचोटि बोरामा।
अब चाहिँ गाइस लुगा पटाउने काम सुरु हुँदैछ, खाट्ने लोड गर्ने काम सुरु हुँदैछ। म चाहिँ त्यही काम गर्दैछु होइन।
सिरकको खोल पनि यहीँ हालिदिने, सिरानीको खोल पनि यहीँ हालिदिने, अनि कपडा चाहिँ जति नै कपडाहरू चाहिँ यहाँ हालिदिनु पर्नेछ।
गाइस यो चाहिँ मेरो पुरानो आइडेन्टिटी कार्ड है, यो सौलको पुरानो, त्यसपछि फेरिको फर्स्ट साल पढ्दा लिएको आइडेन्टिटी कार्ड यो, सेकेन्ड साल पढ्दा लिएको आइडेन्टिटी कार्ड यो। अनि अब फेरि अब इलाममा गएर पढेपछि त्यसमा नि अर्को आइडेन्टिटी कार्ड पाइन्छ होला होइन। अनि कोरियन भाषा पढेर मात्रै त्योसँग तिनवटा आइडेन्टिटी कार्ड हुन्छ मेरो। ल गाइस अब उता गएर एक्लै बस्ने भएपछि अब खाना लाउने भाँडाकुँडा पनि त चाहियो नि त होइन। सो अनि मलाई भात खानको लागि एउटा थाल होइन, अनि तरकारी चलाउनको लागि आफूलाई ठिक्क सुहाउने खालको चम्ची होइन, पुने र डाँडो छ होइन। अनि त्यसपछि चम्ची र काँटा, यो चाहिँ किनभने अब कहिलेकाहीँ यसो थुक्पा सुप्पा खानु पऱ्यो भने चाहिन्छ नि त होइन। अनि पानी खाने ग्लास छ एउटा स्टिलको, सबै स्टिलको मात्रै छ, के अरे स्टिलै भन्छ नि यसलाई होइन। सो अनि यो बर्डको छ एउटा। यो चाहिँ कस्तो खालको भने दाल खानु पनि मिल्यो, सब्जी खान पनि मिल्यो, मासु खानु पनि मिल्यो। अनि कहिले कहिले थुक्पा चाउचाउहरू पकाएर खाँदै गर्दाखेरि यसमा खानु ठिक हुन्छ नि त होइन। सो त्यही सोच गरेर चाहिँ मैले बनाएको। अनि यहाँ कराही छ तरकारी पकाउनको लागि। अनि कुकर चाहिँ एकदम नयाँ किनेर ल्याएको छु होइन। अब नयाँ ठाउँमा बसेपछि सामानहरू पनि नयाँ नयाँ चाहियो नि त होइन। सो अनि यति सामान भएपछि लगभग किचनको लागि एकजना मान्छेलाई यति भए पुग्छ होला, योभन्दा अरू केही चाहिन्छ होला र डाँडो पुने सब भइहाल्यो, यति भए पुग्छ पनि होला।
स्वस्तिका नगर कुरा अस्तिका बस्तिका हामीले गर्छौँ के अरे अस्तिका, तिमी जहिले पनि मस्तिका। उठेर हेर न कलुवा।
निन्द्रा पुग्यो?
यो फिला कौन लगाया छ रे ऐसा? फिला कौन ऐसा बना के चल रहा है? हाँ, लुगा इतना ही छोटा है क्या? इज्जत जोगा के चलना सीख।
इज्जत रख के नहीं, इज्जत जोगा के चलना सीखो।
इज्जत को ढाको।
ल भारी रेडी भयो। अब यो डोकोमा हालेर लाने यो दुइटालाई चाहिँ लुगा अनि सिरक डस्नाहरू पनि छ यहाँ चाहिँ। भाइ कुकर बोक्नु सक ल, हो त्यो बोकेर हिँड्नु ल त मसँग। लौ कुकर भाँचिला नि, कुकर बिग्रियो भने त बिजोग हुन्छ त। हँ, कुकर गयो भने त बिजोग हुन्छ त कान्छा, के गरेको? हँ, यसो नगर न कुकरलाई, कुकर बिग्रिन्छ हौ, नगर।
ला कि के गरिस्?
के गरिस् कि? अब कुकर बिग्रियो कि अब भन है। अब यो भारी हालेर लाने। अनि अब चाहिँ बालेनको स्कुल आउने समय पनि हुन आँट्यो नि त। अनि अब यो लगेर गएर पुऱ्याइराख्ने अनि बालेनलाई पनि लिएर आउने त्यतिखेरै।
भारी रेडी भयो।
गाइस ल भारी बोकेर लाग्यो, अब धेरै भारी छ होइन, डोकोमा बोकेर लाग्यो। अब हलुङ छ क्या, हलुङ भए पनि धेरै छ नि त। डोकोमा हालेर एकैचोटि दुई तिनचोटि मर्ने काम, एक्लै बोकेर हिँडेको बिजोग भयो। गाइस अहिले चाहिँ बालेन स्कुलबाट पनि आइपुगिसक्यो। अनि यहाँ भुराभुरीहरू पनि यिनीहरूको पनि स्कुल छुट्टी भइसक्यो होइन। अनि यो रिदमले पनि कपाल काटेर अहिले स्कुल जान थालेको छ होइन।
ठिक
पर्यो, मैले नकुद भनेको नै हो, ठिक पर्यो। हो मासला लुका बुझ्दे के निधारमा घाउ भएछ। ल ठिक पर्यो, तँलाई कसले कुद भन्यो? नकुद भनेको जबरजस्ती कुदेर आएर यार।
बिराम हुन्छ, बिराम हुन्छ, नरुनु, रुनु हुँदैन।
लुगाहरू है त।
बिराम हुन्छ नि, पखेरा मात्र बालेन।
यो चोटै बनाइछ यार यत्रो। आमामामा, अब तँलाई मम्मीले हेर्न छाला काट्ने भयो। तँलाई बिस्तारै हिँड भनेको ओह्रालोमा कन्फिडेन्समा कुद्ने, यस्तो बाटोमा त्यो पनि।
कहाँ गयो भने?
बिस्तारै हिँड भन्दै भन्दै हिँडेर यार।
रिदम यसरी नै लड्यौँ यहाँ माथि अघि सिकेन।
हन अचम्म। ए।
मेरो त घोडै फुस्छ, लड्दै लड्दा।
हँ?
अघि लडेर क्या घोडा।
फुस्छ।
नकुद भन्दा भन्दा कुदेर नि। आज यसको बिजोग हुन्छ घरमा। थर्मस पनि छुटाइछ यसले।
मिस्टिन पनि। थर्मस पनि?
आज बालेनले कुटाइ भेट्ने भयो घरमा जस्तो लाग्दैछ होइन। यहाँ घरमा मिस्टिन हेर्न फेरि। ला खुट्टा साह्रै पऱ्यो क्या हो। हेर केटा तन्काइदियो त्यसको। घाउ बनायो क्या खुट्टामा नि, हेर त ठोकिएछ। अलिक घडक झडक मडक गर्दै त, मालिस गर्दै त।
मेरो त यस्तो पो भयो।
तँ लागि तानेर हिँड्न भनेको।
भाइ यो बोक, म बोक्छु बालन ल।
ए, यो बोक्छ त।
म त बोक्दिनँ।
यो मैले हात समाएर हिँड्दा पनि नमानी नमानी भागेको नि त यो।
ल नि नमानी।
अघि अघि भागेको हात समाएर हिँडाउँदा पनि अनि दाजुहरूसँग हिँड्दै थियो, गम्मे कुदेर लडिगएछ। ए जो ओ अनि रिदमले झोला बोक्छ त।
बोक्दैन। ए म त दिन्न बोक्छु।
ओइ त्यो सानो चाहिँ दे भाइले, सानो दे। अनि यो बोक, यत्रो ठुलो बोक्छ भाइले, एक दिन्छु तँलाई म।
मलाई बोक्नु छ।
ल मान्छेभन्दा ठुलो झोला बोकेर भाइलाई बिचरा घिसार्दै हिँड्ने रहेछ झोला।
भेटाउनु पर्ने।
टक्कर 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 जान्छ केटो। ओइ रिदम, स्कुलमा के सिकाउनुहुन्छ मिसले? क ख अरू?
ABCD।
स्कोरे त्यो भनेको चाहिँ के हो? स्मल ए, यता फर्केर भन्न। स्कुलमा के के सिकाउनुहुन्छ अरे? स्मल एबिसिडी सिकाउँछ, अरू? हो त्यो पनि सिकाउनुहुन्छ? ए लु, केटोले लडेर घाउ बनाइछ आज। फेरि भेट्ने भयो दररोज चुटाइहरू को को मान्छेहरूले यहाँ। नगर्ने अर्काको पानीको नाला नछुइदे। तँलाई पैसा तिर्नु लाउन नि भाइ। अलि मजाले बोक्न झोला नि, कसरी बोकेको यो? कुन स्टाइल हो झोला बोक्ने नि? आलु कितना हुआ? यति भएको फलेन रहेछ, किराले खाइछ क्या अलिअलि भएको पनि। यहाँको चाहिँ आलु सब मरेको कारणले गर्दा खनिदिएको। अब सब्जी चाहियो नि त होइन, अनि घरबाटै सब्जी अब आलु निक्लिने बेला भएपछि घरबाटै सब्जी लगेर खाने हो, त्यही भएर निकालिदिनु भएको छ आलु। अब यसलाई दोकान लिएर जानुपर्ने कतिखेर हो। मम्मी चाहिँ यो चारो निक्लेको चारो लिएर जानुभयो, म चाहिँ यो आलु बोक्नुपर्ने होइन। अनि यो गराएको आलु सबै सुकिसकेको थियो नि त, सुकेर मरेको थियो क्या, अनि त्यही भएर यो गराएको आलु निकालेको आज चाहिँ। गाइस यो चाहिँ हाम्रो घरको बिरालो होइन, मम्मी जहाँ गए पनि मम्मीलाई पछ्याइबस्छ क्या बिरालोले, कस्तो अचम्मको छ त, मम्मी सँगसँगै हिँड्छ। मम्मी अब जङ्गल गएको छ भने जङ्गलै जान्छ होइन, जहाँसुकै जङ्गल पनि पारिपट्टिको होस् पारिपट्टिको जहाँसुकैको जङ्गल होस् होइन, ती जान्छ। पारीमा गयो भने पारीमा उपर जाँदैछ मम्मी माथि, यहाँ बिरालो यहाँ जाँदैछ। मम्मीलाई साह्रो पछ्याउँछ घरकै बिरालो होइन। यसको बच्चा पनि दुईवटा निकालेको छ होइन, तिनवटा जन्माएको थियो, एउटा चाहिँ मऱ्यो, दुईवटा निकालेको छ। अनि गुटमै राख्छ क्या, फेरि खाना खान पनि लिएकै छैन अहिलेसम्म। आमालाई लास्टै पछ्याउँछ। खुट्टा सन्चो भयो? खोइ हिँडेर देखा त, खटक खटक खुन्टै भइरहेछ त मान्छेहरू त। ला आलु लड्यो, कसले लडायो फेरि?
यता लाउनु पऱ्यो घोप्टाको सबै कता छरियो छरियो।
ए तैँले लडाएको होइन भाइ?
आफै।
हँ? आफै लडेको हो? खाजा खाएर गर्दा हुन्थ्यो त, एकछिन खाजा खानु त, खाजा खानु अरे एकछिनमा गर्दा हुन्थ्यो त, कहाँ घोप्टाइ हाल्नु भएको अनि? बिजोग छ मम्मीको। के भन्नुहुन्छ?
कोही बोटमा त एउटै रहेन, कोहीमा एउटा दुईवटा, कोहीमा बिउ मात्रै।
त्यसरी त्यसरी आलु भएको पनि सबै किराले खाएर सकेको छ, बिजोग पार्दैछ।
बिउ यत्रो यत्रो आलु छ। लागेछ।
ल गाइस, उता लाने आलु चाहिँ यति नै भयो होइन, धेरै भएन, सबै किराले खाएर कुहिएर अनि त्यो खडेरीले गर्दा फलेन रहेछ।
र अब चाहिँ यो भारी पुऱ्याउनु जाँदैछु म चाहिँ होइन। अनि अब आजको सामान तयार पार्ने काम पनि यतिमै सीमित रह्यो र बाँकी चाहिँ अब भोलि अब इलाम जान्छु र आजको भ्लग पनि यति नै भन्न चाहन्छु होइन। बाँकी भ्लग चाहिँ भोलि इलाम जाँदा होइन भेटौँला तपाईँहरू सँगसँगै बाँकी भ्लगमा चाहिँ भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्गाउँदै अब म चाहिँ आलु पुर्याएर आउँछु र भोलिको अर्को भ्लग आउँदासम्मको लागि म तोम्सुजी बिदा हुन्छु। बाई। भिडियो मन पऱ्यो भने एक लाइक र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला।